सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। निर्वाचन नजिकै गर्दा उम्मेद्वारहरू मतदाता रिझाउन घरदैलोमा व्यस्त हुनुहुन्छ, कोही उम्मेदवारी फिर्ता र प्याकअपमा हुनुहुन्छ। यसपटक यही क्षेत्रमा लामो समय राजनीति गरिरहेका, यसअघि जानकी गाउँपालिकाको अध्यक्ष समेत रहनुभएका प्रदिपकुमार चौधरी उज्यालो नेपाल पार्टीको उम्मेद्वार भएर चुनावी मैदानमा हुनुहुन्छ। आज हामी उज्यालो नेपाल पार्टीको अवस्था र उम्मेद्वारका निर्वाचनका एजेन्डाका बारेमा चर्चा गर्दैछौँ। चौधरीज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिले यो मतदाताहरू हेर्दाखेरि कोही दलका, कोही जातका, केही सम्बन्धका आधारमा र थोरै मात्रै एजेन्डाको पक्षमा देखेका छन् मतदाता भन्ने छ। तपाईँका मतदाता चाहिँ कुन कुन समूहका छन् अहिले?
मेरो मतदाता भनेको परिवर्तनको पक्षका मतदाताहरू हुन्, जुन क्षेत्र नम्बर 1 का जनताहरू विगतदेखि नै परिवर्तनका पक्षमा मतदान गर्नुभएको छ। न जातको आधारमा, न धर्मको आधारमा, न कुनै क्षेत्रको आधारमा। मलाई लाग्छ यो क्षेत्रलाई विकास गर्नका लागि मेरो उपस्थिति अब्बल छ र मेरो नेतृत्व अब्बल छ र जनताहरूले यो क्षेत्रलाई परिवर्तन र विकासोन्मुख एउटा क्षेत्र बनाउनका लागि मतदान गर्नुहुनेछ।
यो मतदातालाई उज्यालो नेपाल पार्टी चिनाउन चाहिँ मुस्किलै भइरह होला, नयाँ पार्टी।
स्वाभाविक रूपमा कति कुराहरू नयाँ कुराहरूलाई के अरे एडभर्टाइज गर्नुपर्छ र विभिन्न कुरा, तर ब्रान्ड बनिसकेपछि केही कुराहरूलाई अलिकति सहज हुन्छ। मलाई त्यति अप्ठ्यारो गाह्रो त छैन, तर पनि अन्य पार्टीभन्दा यो पार्टीको चुनाव चिन्ह भन्दै गर्दा उज्यालो नेपालको नायक कुलमान घिसिङको पार्टीको चुनाव चिन्ह बलेको चिम, अर्थात् यहाँ लोकल भाषामा भन्नुपर्दा बल्ब लाई चाहिँ मलाई लाग्छ उहाँहरूले चाहिँ उज्यालो नेपालको बल्ब चुनाव चिन्ह हो भन्ने चाहिँ सन्देश चाहिँ हामीलाई पुर्याउनु परिरहेको छ। जसरी अन्यले पुर्याइसकेको अवस्थाले गर्दा अलि केही कुरा अलिकति बढी नै एक्सर्साइज गर्नु परिरहेको छ।
यहाँले आफ्ना मतदाता चाहिँ परिवर्तनकारी सोच भएका पनि भन्नुभयो। अब अहिले यो के भन्छ, बाजेको पेडा, बाजेको असली पेडा, बाजेको नयाँ असली पेडा भन्ने नाम चाहिँ एउटै ब्रान्डलाई धेरैले प्रयोग गरे जस्तै मतदातालाई पनि कतिले हामी सक्कली नयाँ, त्यसपछि गएर अझ नयाँ, झन् नयाँ भन्दैछन् होइन। परिवर्तनका कुरा गर्दाखेरि अब हाम्रो यो क्षेत्रमा त 2048 सालदेखि अहिलेसम्म दोहोऱ्याएर चुनाव कसैले जिते पनि छैन, परिवर्तन त चाहेकै छन् होइन। अलिकति प्रश्न पारिदिनु, खास चाहिँ तपाईँका चाहिँ मतदाता कस्ता खालका मतदाता हुन्?
हामी स्वाभाविक रूपमा विगतका केही दलहरू छन्, आफूलाई ठुला दल यो राष्ट्रको के अरे अभिभावकको नेतृत्व गर्न सक्षम भन्ने कुरा छन्। तर पनि यो देशमा विभिन्न कालखण्डमा तपाईँको आन्दोलनहरू भए या ती परिवर्तनका लागि आन्दोलन हुँदै गर्दा, तर पनि पछिल्लो क्रममा हामी सबभन्दा लेटेस्ट कुरा गर्नुपर्दा 72 सालको संविधान आइसकेपछि संविधान बन्दै गर्दा या त्यसलाई घोषणा गर्दै गर्दा अझै पनि असन्तुष्ट के अरे ती क्षेत्र भनौँ न सम्बोधन गर्न बाँकी रहेको, ती समेट्न नसकेको केही अधिकारका क्षेत्रहरू चाहिँ नसमेटिएको कुराहरू चाहिँ छ। त्यसो भएको हुँदा मलाई चाहिँ ती यथास्थितिवादीका सोचका साथ भइरहेको अवस्थाले गर्दा मलाई लाग्छ जेनजी आन्दोलन भएको छ। जेनजी आन्दोलन एउटै उद्देश्य थियो मलाई लाग्छ, सुशासन र भ्रष्ट मुक्त समाज निर्माणका लागि। र त्यसमा चाहिँ म त्यस क्षेत्रमा चाहिँ सक्षम छु र त्यो क्षेत्रलाई चाहिँ केही न्यूनीकरण गर्न सक्छु भन्ने मेरो बुझाइले गर्दा मेरो चाहिँ परिवर्तन त्यस अर्थमा भनेको परिवर्तनकारी र अधिकारविहीन जनताहरूलाई केही अधिकारहरू के अरे दिलाउनलाई मेरो नेतृत्व चाहिँ सक्षम हुनेछ भन्न चाहन्छु।
दिलाउने अधिकारको बारेमा अहिले अलिक पछाडि आउँला। अब निर्वाचनमा सामान्य अहिले चर्चा के हुन्छ भने कसले कति भोट पाउँछ भन्ने खालको चर्चा हुन्छ। भोट कति पाउँछ भन्दाखेरि हामी कम्तीमा पनि 2079 सालको चुनावमा कुन पार्टीले कति मत पायो भन्ने कुरालाई खास अहिले आधार बनाएर यहाँ चर्चा हुने गरिन्छ। अब तपाईँको पार्टी त नयाँ, 79मा त चुनावमै थिएन होइन। अब अरूको हकमा यति मत थियो, यति घट्यो होला, यति बढ्यो होला भन्ने चर्चा आउँछ। अहिले सबैको चासो मतदाताको त्यसमा छ। तपाईँको चाहिँ के छ त, नयाँ पार्टी हो, कति मत आउँछ, कहाँबाट आउँछ, मत पाउने आधार के हुन्छ भन्ने विषयमा केही भन्न सकिन्छ अहिले?
म भन्न सक्छु, केही ठाउँमा मैले बोलेको छु 20,000 मत मेरो प्राप्त हुन्छ भनेको छु मैले र विजय प्राप्त गर्छु।
20,000
20,000 कुन आधारमा भनेपछि, किनभने चाहिँ विभिन्न त्यहाँका दलहरूमा आबद्धता भएका व्यक्तिहरू भन्न कुनै कसैको पार्टीको भनाइअनुसार क्रियाशील भन्छन्, सक्रिय सदस्यता भन्छ, तर ती सक्रिय सदस्य र क्रियाशील सदस्य यति धेरै छैनन् जो कि उनीहरूले चाहिँ आफू आबद्धता भएको, आफूले आश्वासित पारेका जनताहरू आशा गरेका, ती भरोसा गरेका, ती पार्टीका कार्यकर्ता भनौँ या जनताहरू भरोसा गरेका ती जनताहरूले ती पार्टीबाट 1% पनि उनीहरूले चाहिँ अधिकारको आफूले प्रत्याभूति या कुनै क्षेत्रमा विकासको प्रत्याभूति नगरिसकेको अवस्थाले गर्दा मलाई लाग्छ ती यहाँका जनताहरूले फेरि पनि पार्टी होइन, विचार होइन, यहाँको समग्र विकासका लागि उहाँहरूले चाहिँ आफ्नो मत परिवर्तन गर्नुहुन्छ।
अझै पनि अलिकति खुलेर भनिदिनु न, मतदाता चाहिँ कहाँ छन्? पार्टी नयाँ हो तपाईँको, अहिले पहिलोचोटि चुनावमा होमिँदैछ, मतदाता चाहिँ कहाँ छन्? अब परिवर्तनकारी सबैले हामीलाई भोट हाल्छन् भन्ने त 100-200 मत ल्याउनेहरूको पनि योभन्दा अघिल्ला चुनाव पनि हामीले हेरेका छौँ नि त। अलिकति विश्वासिलो हिसाबले भनिदिनु न, आधार चाहिँ कसरी बनेको छ तपाईँको 20,000 मत ल्याउने?
म आधार यस्तो छ, तपाईँको विगतका दिनमा केही अब पार्टीगतकै कुरा गर्नुपर्दा नेपाली कङ्ग्रेस, नेकपा एमाले होला, त्यसपछि अब नेपाली कम्युनिस्ट, अब माओवादी त भन्छन् क्यारे, तर नेपाली कम्युनिस्ट भएको छ। अब आम जनताले अब माओवादी छोड्नु पछि नेपाली कम्युनिस्ट भन्ला। पछिल्लो क्रममा केही अंशमा भन्नुपर्दा यहाँको लागि, क्षेत्रको लागि हुनुहुन्छ रासपा पनि नयाँ छ, राप्रपा छ। त यी कुराहरूलाई हेर्दै गर्दा, यी दलहरू पुराना दलहरूलाई हेर्दै गर्दा मलाई लाग्छ जसरी जनताले आशा गरेका, चाहे संविधानताका कुराहरू के अरे कानुन त कार्यान्वयन गर्ने कुरामा, ऐन कानुनलाई कार्यान्वयन गर्ने कुरामा र अधिकारका कुराहरूमा र समग्र यो क्षेत्रलाई विकास गर्नको निम्ति मलाई लाग्छ उहाँले आश्वासनमा मात्रै बाँट्नुभयो, परिणाममा कहिले र स्वरूपमा उहाँले कहिले देखाउन सक्नु भएन। म उदाहरण दिन चाहन्छु एउटा मात्रै, अहिले यो टीकापुर एफएम म बसिरहँदा, म इन्टरभ्यू दिइरहँदा मलाई लाग्छ यो टीकापुरको एउटा स्मार्ट सिटीको परिकल्पना नेपाल सरकारले बजेट दिएको थियो, त्यो अनुसारको नेपाल सरकारले लैजाऊ, विकास गर, यो टीकापुरलाई एउटा नमुना सिटी बनाऊ। तर मलाई लाग्छ त्यो नमुना सिटी बनाउनका लागि या स्मार्ट सिटी बनाउनका लागि दिइआएको बजेट चाहिँ कार्यान्वयन नगर्न सक्नु भनेको कहीँ न कतै यस क्षेत्रका जनप्रतिनिधिहरूकै दोष हो,
दोषको कुरा अहिले पछि ल्याउँला। अझै मैले अलिकति यहाँबाट खुलेर उत्तर आओस् भन्ने अपेक्षा चाहेको के भने, अब यो हाम्रो कैलाली क्षेत्र नम्बर 1 भनेको यो थारू मतदाता धेरै भएको क्षेत्र हो।
स्वाभाविक रूपमा।
पछिल्ला वर्षहरूमा हेर्दाखेरि चाहिँ थारू मतदाताहरू अब उम्मेदवार जतिसुकै उठे पनि एकतिर ओहिरिने र सर्लक्कै भोट आउने खालको त्यस्तो हामीले देखिराखेका छौँ। अब यसपालि पनि कुनैमा त्यसरी ओहिरिन्छ अथवा केही शैली परिवर्तन हुन्छ र त्योसँग तपाईँको यो 20,000 मत ल्याउँछु भन्ने अनि दाबी चाहिँ नयाँ पार्टीलाई कसरी पत्याउने, अलिकति विश्लेषण गरेर भनिदिनु।
अब स्वाभाविक रूपमा सामुदायिक र जातिगत कुरा गर्नुपर्दा स्वाभाविक रूपमा यो क्षेत्रमा थारू समुदाय बढी छ, जनसङ्ख्या बढी भएको अवस्था चाहिँ उपस्थिति छ र उहाँहरूको चाहना पनि के हो भने मलाई लाग्छ विगतका दिनमा केही कुराहरू या आन्दोलन मार्फत या के अरे संविधान त उनीहरूले अधिकार पाउनुपर्छ, यो देशको नागरिक भएको नाताले हामीले समान अधिकार पाउनुपर्छ भन्दै गर्दा मलाई लाग्छ एउटा मात्रै उदाहरण दिन्छु, संविधान त निर्वाचन आयोगको एउटा समावेशी उसमा चाहिँ उपस्थिति हुने, त्यही संविधान त एउटा आयोग जुन लोकसेवा आयोग छ आजसम्म उपस्थिति नहुने, यो पनि गर्वको विषय हो। त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि आज पनि मेरो ती थारू समुदाय त्यो आफ्ना अधिकार संस्थागत गराउनलाई लालियत छन्, ती संस्थागत गराउनका लागि यी एउटा सामान्य एउटा उदाहरण मात्रै दिएँ।
के भन्नुभयो, लोकसेवामा के भएन भन्नुभयो?
लोकसेवामा जसरी अन्य समावेशी कोटाहरू हुन्छ या त्यसको गरिएको हुन्छ, छुट्याएर के अरे लोकसेवाको छुट्टै भएन।
ए, थारूको छुट्टै भएन भन्ने, समावेशी 45 भित्रै पऱ्यो, छुट्टै भएन भन्ने। हजुर,
अब अर्को कुरा के पनि भन्न चाहन्छु भने यो क्षेत्रका समग्र विकासको, चाहे त्यो बाटोघाटोको कुरा होस्, चाहे शिक्षातिरको होस्, चाहे स्वास्थ्यतिरको क्षेत्र होस्, मलाई लाग्छ ती सामाजिक न्याय नपाइसकेको अवस्था छ। त्यो सामाजिक न्याय एउटा वर्गीयताको हिसाबमा पनि न्याय पाइएको। अब यहाँ थारू समुदायमा बहुसङ्ख्यक सामान्य भनौँ किसान या मध्यमवर्गीय र मलाई लाग्छ केही भूमिहीन कमैयाहरू बस्ती छ। त्यो कमैया बस्तीलाई आजसम्म राज्यले जसरी एउटा चाहिँ मुक्त गरेको अवस्था चाहिँ, तर चाहिँ राज्यकै व्यवस्था अनुसार एउटा आयोग बनिरहँदा पनि त्यो अझै पनि कार्यान्वयन नहुँदा कहीँ कतै यस क्षेत्रका विशेष गरेर मुक्त कमैया भूमिहीन सुकुम्बासीहरूलाई मलाई लाग्छ न्याय पाउनुपर्छ। त्यसका लागि म विगतका दिनमा साथ पनि थिएँ, आज पनि साथमा छु भन्न चाहन्छु।
मत चाहिँ कसरी ओहिरिन्छ त? 20,000 मत चाहिँ कसरी आउँछ?
20,000 त्यो नेतृत्वलाई दिन्छ जुन नेतृत्व साँच्चीकै सक्षम छ। हामी भन्ने गर्छौँ, हाम्रो स्लोगन पनि छ, right person right place right टाइममा। उसको उपस्थिति भयो भने निश्चित रूपमा मलाई लाग्छ यो क्षेत्रको आमूल परिवर्तन त भन्दैन, केही परिवर्तन उनीहरूलाई अनुभूति गराउन सक्ने चाहिँ त्यो नेतृत्वमा मेरोमा क्षमता छ। म त्यस कार्यका लागि अब्बल छु। त्यसो भएको मलाई यो क्षेत्रका जनताले न्याय गर्नेछन्, न्याय गर्नेछन्।
पत्याउँछन्। यहाँले आफूलाई चाहिँ त्यो खालको समस्याको समाधान गर्न सक्ने व्यक्तिको रूपमा उभ्याउनु भयो। अब तपाईँले अघि पनि भन्नुभयो, अब यो परिवर्तनको कुरा पनि गर्नुभयो, अनि कतिपयले के भन्छ भने परिवर्तन भनेको त अब मान्छे यो धरती यो नेपालको राज्यको साधन स्रोत आखिर जो मान्छे गयो भने आखिर त्यही हो होइन। तर कसैले अरूलाई चाहिँ ब्रान्ड थपेर नयाँ भन्न चाहन्छन्। प्रदीप चौधरी पनि यहाँको लागि नयाँ त होइन, पार्टी पो नयाँ हो त होइन। अब प्रदीप चौधरीलाई व्यक्तित्व हेरेर दिने कि अथवा दल हेरेर दिने कि अथवा बेला बेला दल बदल गरिराखेका हुन्छ अनि अवसर छोप्न आइरहेको बेला चाहिँ एउटा अवसर फेरि दियो भन्ने
होइन, म प्रश्न भन्न चाहन्छु, यो प्राकृतिक नेपालको सम्पदालाई कसरी सदुपयोग गर्ने, आज विद्यमान रहेका केही पार्टीहरूले त्यसलाई प्राकृतिक स्रोतलाई सदुपयोग नगरिसकेको अवस्था चाहिँ हामी भन्न चाहन्छौँ। उज्यालो नेपालको आफैमा एउटा भिजन छ, जहाँ हामी भन्ने गर्छौँ नेपालमा नै अहिले चाहिँ किसानको समस्या समाधान गर्न सकिन्छ। नेपालको त्यो प्राकृतिक स्रोतलाई के अरे हामीले चाहिँ बढीभन्दा अत्याधिक बढीभन्दा सही सदुपयोग गरेर हामी चाहिँ यो राष्ट्रलाई समृद्धि बनाउन सकिन्छ। जस्तै एउटा उदाहरण दिन्छु, हाम्रो हिम नदीबाट पानी बगिरहेको छ, निरन्तर बगिरहेको छ। त्यो हिम नदीबाट हामी दुईवटा कुरा गर्न सक्छौँ तत्काल। एउटा कुरा हामी चाहिँ जसरी पानी बगिरहेको छ, पानीलाई फिल्टर गरेर त्यो पानीलाई हामीले चाहिँ अन्डरग्राउन्ड पानी नल्याइकन हामीले चाहिँ नदी हिम नदीबाट बगेको पानीलाई एउटा फिल्ट्रेट गरेर जसरी अरेबियन कन्ट्रीले पेट्रोलियम पदार्थ बेच्न सकिरहेको छ भने हामीले चाहिँ नेपालको पानी या सगरमाथाको पानी या हिउँबाट बनेको पानी हाम्रो नेपालमा छ, त्यो पानीलाई हामीले चाहिँ जसरी पेट्रोलियम पदार्थ आयात गरेका छौँ त्यसरी हामीले चाहिँ पानीलाई निर्यात गर्न सक्नुपर्छ। अर्को कुरा पानीबाटै हामीले चाहिँ यो देशमा यदि हामी चाहिँ पेट्रोलियम पदार्थलाई अलिक न्यूनीकरण गर्न सकिन्छ या ऊर्जा हाम्रो शक्ति उत्पादन गर्छ या जलविद्युतबाट हामीले चाहिँ ऊर्जा पाइन्छ। आज हामी भ्याकल हेरिरहेका छौँ, एउटा ई रिक्सादेखि लिएर एउटा मोटरसाइकलदेखि लिएर बससम्म सञ्चालन गरिरहेको छ। अब हामी ट्रक या ट्रेनहरू चाहिँ इलेक्ट्रिकबाट हुनुपर्छ, त्यो साउन्ड प्रुफ पनि हुन्छ। त्यसो भएको हुँदा मलाई लाग्छ हामी यो राष्ट्रलाई समृद्धतिर हामी चाहिँ यो दुई विषयवस्तु न कि माटो बेचेर हामी भनेका छैनौँ, जङ्गलका जडीबुटीहरू बेच्न सकिन्छ, त्यो विधिलाई हामीले सदुपयोग गर्न छ। त्यस्तो भएको हुँदा आजसम्म कहीँ कतै त्यो प्राकृतिक स्रोतलाई जसरी उत्खनन र त्यसलाई चाहिँ व्यवस्थापन या त्यसलाई उपयोग गर्न सक्नु पर्थ्यो र स्रोतको रूपमा त्यसलाई लिनु पर्थ्यो, त्यो नभइसकेको अवस्था मलाई लाग्छ। त यहाँ वादका कुराहरू धेरै छन्, अन्य पार्टीहरूले वादका कुरा गर्छन्, जस्तै मलाई लाग्छ कसैले बीपी वादका कुरा गर्छ, कसैले प्रचण्ड पथको कुरा गर्छ, कसैले मार्क्स र लेनिनका कुराहरू गर्छन्। तर मार्क्स र लेनिनका कुरै गर्दा गर्दा बीपीका कुरा गर्दै गर्दा तर के अरे प्रचण्ड पथको कुरा गर्दै गर्दा उहाँहरूले के साँच्चीकै यो देश परिवर्तनका लागि त्यो पथ बनाइएको हो र? मेरो त प्रश्न छ उहाँहरू मित्रहरूलाई कि साँच्चीकै अब कुनै पथ होइन, अब हामी नेपाल पथ बनाउँ, नेपाललाई समृद्ध बनाउने एउटा नीति बनाउँ जसमा साझा एजेन्डा होस्। ती मित्रहरूलाई पनि भन्न चाहन्छु, विभिन्न आबद्ध राष्ट्र समृद्धि त्यति मात्रै बन्छ जब राष्ट्रमा उपलब्ध स्रोत प्राकृतिक स्रोतलाई सही सदुपयोग गर्न सकिन्छ।
अब अझै पनि प्रदीप चौधरी चुनावको दिन नजिकै आइरहँदा यो चाहिँ चुनाव जित्ने गरी लाग्नु भएको हो कि अथवा नयाँ पार्टी अहिले स्पेस बनाऊ भनेर भोलिका आउँदा चुनावहरूको लागि तयारीमा हुनुहुन्छ भन्ने कुरा अझै प्रष्ट भएन भन्ने पनि छ।
यो गजबको कुरा कि म यस क्षेत्रमा अहिले पछिल्लो क्रम पार्टी आफ्नो पुरानो ठाउँमा होला, तर ती पार्टीका प्रतिनिधि या उम्मेदवारहरूको क्षमतामा हेर्ने हो भने मलाई लाग्छ यो क्षेत्रलाई को भूगोल, सामुदायिक र यहाँको समस्यालाई पहिचान गरेको कोही यदि कोही व्यक्ति छ भने प्रदीप चौधरी। त्यसो भएको हुँदा मेरो उपस्थिति अहिले समस्या एउटा आफूलाई स्ट्यान्ड गराउने कुरा मात्रै होइन। हाम्रो पार्टीको एजेन्डै के छ भने हामी परिणाममुखी काम गर्छौँ र ती कार्यहरूलाई र विगतको दिनमा मैले पनि यो क्षेत्रमा एउटा पार्टीको प्रतिनिधि भएर मैले धेरै कामहरू गरेको छु। चाहे आँखा अस्पतालको कुरामा भन्नुहोस्, चाहे रेड क्रस स्थापनाको कुरा गर्नुहोस्, चाहे खानेपानी ल्याउनेको कुरा गर्नुहोस्, चाहे पछिल्लो क्रममा एउटा महामारी या के अरे कोरोना कालमा गर्दै गर्दा मैले टीकापुर, हाम्रो टीकापुर भनेर हामीले चाहिँ एउटा प्रतिनिधि भइरहँदा मैले चाहिँ नेपाल सरकारको केही के अरे बजेटहरू चाहिँ टीकापुर क्षेत्रमा विशेष गरेर अस्पतालमा मैले अक्सिजन प्लान्टका कुरामा चाहिँ सहयोगको मैले प्रतिबद्धता गरेँ, डाक्टर एनेस्थेसिया के अरे उपलब्ध गराएँ र लगायतका विभिन्न सङ्घ संस्थाहरूलाई आफूले सक्ने जति र कानुनले दिए जतिको, चाहे त्यो इलाका प्रहरी कार्यालय होस्, चाहे ती नापी शाखा मालपोतमा होस्, मलाई लाग्छ हाम्रो जानकी गाउँपालिकाको उपस्थिति छ।
अब व्यक्तिगत हिसाबमा विगतका काम हेर्दा त तपाईँ अरू नेता एउटा ठाउँबाट हुन्छ, एउटा पालिका एउटा गाउँ जस्तोबाट तयार भएको हुन्छ। प्रदीप चौधरी कम्तीमा पनि टीकापुर र धेरै जनसङ्ख्याको जानकी दुईटा पालिकामा चाहिँ समान किसिमले प्रभाव पार्न सक्ने र काम गरेको व्यक्तित्व भन्नेमा त कुनै शङ्का छैन। त्यस्तो व्यक्तित्व सायद अहिलेको उम्मेदवारहरूमा पनि होला नहोलान्, खोज्नु पर्ला। तर लेटेस्ट पछिल्लो गाउँपालिका अध्यक्ष हुँदैखेरिको कुरा गरौँ, मतदाताले सम्झन लायक फुटकर कुरा त अब धेरै गर्नु होला, किनकि यही ठाउँमा सधैँभरि अब काममा लाग्नुभयो, सामाजिक काम गर्नुभयो, राजनीतिक काम गर्नुभयो, त्यसमा शङ्का भएन। त्यही पनि अझै चुनावको मुख भइरहेको हुनाले मतदाताले सम्झिने गरी तपाईँले पालिका अध्यक्ष भएर गर्नुभएको काम के हो भन्ने अन्त पनि सुन्नुभयो होला, त्यो मैले पनि सोधेँ।
स्वाभाविक रूपमा म जानकी गाउँपालिकाको एउटा प्रमुख भइरहँदा या अध्यक्ष भइरहँदा म सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जुन मेरो भिजन थियो, जुन अब के अरे हाम्रो पार्टी विगतको पार्टीका केही कुराहरू चाहिँ सम्बोधन गर्नुपर्ने थियो, ती कुराहरू सँगसँगै यहाँको नेपाल सरकारको नयाँ संरचना जो राज्य पुनर्संघ हुँदै गर्दा एउटा पालिकाको संस्थापक पालिका अध्यक्ष हुन पाउँदा स्वाभाविक रूपमा त्यहाँ चाहिँ तहस नहस थियो, एउटा चारवटा के अरे गाविसहरू मिलेर एउटा पालिका बनेको थियो। त्यहाँ हामी निर्वाचित भइसक्दा आर्थिक विनियोजन ऐन नआइसकेको अवस्था थियो। त्यति बेला हामीले चाहिँ समान तरिकाले समान वाडालाई, किनभने विधेयकको एउटा प्रक्रिया थियो होला, त्यो बजेट विनियोजन विधेयक एकतिर थियो भने या ऐन त्यो अवस्था थियो भने मलाई लाग्छ म त्यति बेला उपस्थित हुँदै गर्दा समग्र क्षेत्रलाई समान बजेट विनियोजन गर्नुपर्छ। अहिले चाहिँ म एउटा कुनै पार्टीको चुनाव चिन्ह लिएर विजयी हुँदै गर्दा पनि आम के अरे त्यो गाउँपालिकावासीलाई न्याय गर्नुपर्छ, समान दृष्टि राख्नुपर्छ र उहाँहरूलाई चाहिँ बजेट विनियोजन गर्दै गर्दा मलाई लाग्छ हामी उहाँहरूलाई चाहिँ बजेट समान तरिकाले विनियोजन गरेको मेरो इतिहास छ, त्यहाँ दस्तावेजमा हेर्न सक्नुहुन्छ। र तत्काल आवश्यक पूर्वाधारका कुराहरू थिए, तत्काल त्यहाँ आवश्यक पर्ने जनशक्तिका कुरा थिए र तत्काल त्यहाँ अन्य निर्माणदेखि लिएर अन्य सामग्रीको आवश्यकता थियो, त्यो परिपूर्ति कार्य मैले गरेँ। र मलाई लाग्छ जानकी गाउँपालिकाको एक रुपियाँ नतिरिकन मलाई चाहिँ जग्गा दान 32 कट्ठा 10 धुर लिन सफल भएँ। त्यसै गरी मलाई लाग्छ त्यो युवाका लागि कबड हल मैले निर्माण गरेँ। त्यसै गरी यहाँ धार्मिक आस्थाका लागि मैले चाहिँ 20वटा मठ मन्दिरहरू निर्माण गरेँ। त्यसै गरी तपाईँको विद्यालयहरूको भग्नावशेषमा परिणत भइरहेको, टोयलेट व्यवस्थापन नभइसकेको र अझै त्यसमा प्रभावकारी शिक्षा ल्याउनका लागि विद्यालय नर्स कार्यक्रम ल्याए, जुन वार्षिक नीतिमा उहाँले सामान्य हाम्रो पूर्व राष्ट्रपति विद्या भण्डारीजीले ल्याउनु भयो, नीतिमा मात्रै ल्याउनु कार्यान्वयन गर्नु भएन। तर पछिल्लो क्रममा हाम्रो सुदूरपश्चिम सरकारले हाम्रो पूर्व या निवर्तमान पूर्व मुख्यमन्त्रीज्यूले ल्याउनु भएको थियो, उहाँले कार्यान्वयन के दिगो कार्यक्रमलाई गर्नु भएन। तर जानकी गाउँपालिकाले आज पनि विद्यालय नर्स कार्यक्रम हाम्रो विद्यालयमा गुणस्तर शिक्षा र स्वास्थ्यको लागि दृष्टिबाट हेरेर हामीले चाहिँ विद्यालय एउटा घर हो भने त्यहाँ स्वास्थ्यको पनि आवश्यक पर्छ। त्यसो भएको हामीले त्योलाई चाहिँ स्थापित गरेका छौँ। त्यसै गरी कृषि कम्पोनेन्टको कुरामा मैले चाहिँ कृषि प्राविधिक तालिम केन्द्रको स्थापना गरेको थिएँ। त्यसै गरी म भन्नु चाहिँ प्रत्येक वार्डहरूको वार्डमा सेवाग्राहीलाई सेवा पुर्याउने काम गरेँ, तर अन्य पालिकाहरूले गर्न सकेन। म छिमेकी अहिले पनि भन्न चाहन्छु, जोशीपुरदेखि लिएर अन्य व्रतगोरियाको कुरा गर्नुपर्दा टीकापुर, यहाँसम्म टीकापुरको पनि हाल अहिलेसम्म वार्ड कार्यालय नबनाइसकेको अवस्थामा मैले वार्ड कार्यालयहरू पनि निर्माण गरेँ। र बाटोघाटोको सवालमा म चाहिँ एउटा पालिकाको एउटा अपहेलित र एउटा चाहिँ विपक्षी दलको के त्यति बेला मेरो पार्टी थियो, त्यसो भएको हुँदा मैले सङ्घीय र प्रदेशको पनि त्यति राम्रो उपस्थिति पाएन र सहयोग पनि पाएन। त्यसो भएको मेरो इच्छा थियो कि म चाहिँ एउटा समुन्नत गाउँपालिका बनाउन सकौँ, समग्र विकास भएको बनाउन सकौँ, तर पनि कहीँ कतै त्यो अलिकति राज्यको दृष्टि र सत्तासीन व्यक्ति या सत्तामा बसेर सञ्चालक ती प्रतिनिधि या मन्त्री या प्रमुखहरूको चाहिँ हाम्रैमाथि हेर्ने र व्यवहार चाहिँ फरक थियो। तैपनि मैले चाहिँ नीतिगत व्यवस्थापनहरू राम्रै गरेको छु भन्ने जस्तो लाग्छ।
यी त भए पुराना कुरा। अब ढिलो गरी यहाँले प्रतिबद्धता पत्र ल्याउनु भएको छ, सार्वजनिक गर्नुभएको छ। संक्षिप्तमा अब तपाईँ के गर्नुहुन्छ भनेर मत माग्दै हुनुहुन्छ, यो पनि जानकारी गराइदिनुहोस् न।
पहिलो कुरा त म प्रतिनिधि सभा सदस्य जितेछु भने यहाँको पहिलो दायित्व मेरो संविधानसँग बाझिएका कुराहरू, जस्तै प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री, मुख्यमन्त्री, जसरी एउटा अध्यक्ष स्थानीय तहमा अध्यक्ष र मेयरलाई चाहिँ भोट माग्न जनता समक्ष जानुपर्ने, अब प्रमुख राष्ट्र प्रमुख कार्यकारिणी हाम्रो प्रधानमन्त्री पनि जनता समक्ष आउनुपर्छ, जनताको प्रधानमन्त्री बन्न सक्नुपर्छ, न कि संसदको प्रधानमन्त्री। त्यसै गरी मुख्यमन्त्री पनि हाम्रो जनताको के अरे प्रतिनिधि बन्न सक्नुपर्छ, न कि प्रदेश सांसदहरूको। त्यो विषय महत्त्वपूर्ण छ। सँगसँगै केही कुराहरू स्थानीय तहसँग जोडिएकोमा भू उपयोग ऐनको विषयमा धेरै उठाइरहेको छु। भू उपयोग ऐन के अरे केन्द्रले पास गरेर पठाइदिँदा यहाँ आज जनताहरूमध्ये के अरे विशेष गरेर किसान र जग्गासँग एउटै जग्गालाई तपाईँको मालपोत र के अरे हाम्रो पालिकाले एउटा भ्यालुएसन गरिरहेको छ। त्यही भ्यालुएसन त्यही सरकारभित्र रहेका विभिन्न ब्याङ्किङ आर्थिक कारोबार गर्ने कमर्सियल क्षेत्रमा त्यो जग्गाको भ्यालु छैन। अब त्यहाँ जनताले कथन कदाचित त्यो कित्ता जग्गा बेच्दै गर्दा उसले लाभ कर तिर्नुपर्ने, तर त्यही जग्गालाई कसैले किन्दै गर्दा राजस्व मात्रै तिर्नुपर्ने। यो न्याय हो त? प्रश्न छ मेरो आम पुराना पार्टीका नेतृत्वहरूसँग या पुराना नीतिसँग यस्तो कुरा छ।
पुराना नीतिसँग असहमति छ।
अब सँगसँगै म अरू कुरा पनि भन्न चाहन्छु, जस्तै तपाईँको सिँचाइको कुरा गर्नुपर्दा, किनभने सिँचाइ मेरो एउटा तेस्रो पुस्ता या 150 वर्षको मेरो पुस्ताको एउटा ऊ छ, लगानी छ। त्यसमा यो सिँचाइ अझै पनि दोस्रो फेजसम्म आउँदै गर्दा पनि या दोस्रो चरणको बजेट विनियोजन हुँदै गर्दा पनि अझै पनि जुन किसिमको आकारमा सिँचाइ प्रणाली ल्याउनु पर्थ्यो या व्यवस्थापन भइसक्नु पर्थ्यो, त्यो व्यवस्थापन नभएको अवस्था। यसलाई चाहिँ कसरी हुन्छ, पहिलो ल्याउन हुने, दोस्रो ल्याउन, तेस्रो किन ल्याउन हुने? ए अधुरो योजना मात्रै राख्ने नीति हो त पुराना दलका मित्रहरू? म त्यो भन्न चाहन्छु या पुराना सत्तासीन हाम्रा व्यक्तिहरूलाई त्यो प्रश्न गर्न चाहन्छु। र सँगसँगै हामी के भन्छौँ भने नेपालको प्राकृतिक स्रोतलाई रानी जमरा कुलरियाबाट आएको योजना या त्यसबाट अझै कोही लाभान्वित हुन्छ, लाभान्वित क्षेत्र छ भने विस्तार हुनु स्वाभाविक हो। जसरी मलाई लाग्छ पहलवानपुरसम्मको कमान क्षेत्र बनिरहेको अवस्था चाहिँ छ। त्यो कमान क्षेत्र हुँदै गर्दा मलाई लाग्छ त्यो क्षेत्रका जनताले लाभ पाउनुपर्छ र राज्यबाट को त्यो क्षतिपूर्ति पाउनुपर्छ। तर हाम्रो यहाँ हाम्रो नामबाट रानी जमरा कुलरियाको क्षेत्रको देशावर प्रथाको प्रभावित भएर वर्ल्ड ब्याङ्कले लगानी गर्दा के रानी जमरा कुलरिया क्षेत्रका जनताहरूले अझै पनि व्यवस्थापन गर्ने बजेट नपाउने त? उहाँले अहिले नयाँ नहर बन्दै गर्दा मलाई लाग्छ उहाँले क्षतिपूर्ति पाउनुपर्छ या दिई पनि राखेको छ, त्यो राम्रो पक्ष हो। तर हाम्रो यता रानी जमरा कुलरियातिरका जनताहरू आज पनि जुन किसिमले मेरो जग्गा कटानी भयो, ल कटानी त भयो रे, जहाँ छ यथास्थानमा तटबन्धको पनि व्यवस्था नभइसकेको अवस्था र कुलाहरूको कुरा अझै त्योसँग अझै जोड्न चाहन्छु। रानी जमरा कुलरियाबाट निस्केको हाइड्रो पावर या जलविद्युत गृह छ, जसमा 4.74 मेगावाट निस्केको छ। अब हेर्नुहोस् त, मलाई लाग्छ त्यो रानी जमरा कृषि कम्पोनेन्टले बनाइदिन लागेको कोल्ड स्टोरमा चाहिँ 25% सेयर लाउनु पर्ने जनताले, र अर्को त्यही पानीबाट रानी जमरा कुलरियाबाट निस्किएको हाइड्रो पावरमा हाम्रो सेयरको र हाम्रो उपस्थिति नहुने, यो कुन राज्यको नीति अन्तर्गत पर्छ? मलाई लाग्छ ती साना तानाशाहीहरू हो, चाहे चाहिँ त्यो भन्छन् तपाईँहरूको त्यो जरसूत्रवादी सोचका साथ राज्य सत्ता सञ्चालकहरू हुन्, त्यस्ता छन्। त्यसका विरुद्धमा अहिले चाहिँ फरक मत गर्नुपर्ने भएको छ। उज्यालो नेपालको प्रतिनिधिलाई जिताउनु पर्नेछ। त्यसो भएको हुँदा मलाई जिताउनुहुन्छ भन्न चाहन्छु।
अब चुनावको सम्मुख आइरहँदा तपाईँले मुख्य प्रतिस्पर्धी कसलाई देखिराख्नु भएको छ, अथवा उहाँहरूका के कमजोरी भएर तपाईँलाई मत दिनुपर्ने हो अथवा उहाँभन्दा तपाईँ बलियो भएर म जित्छु भनिराख्नु भएको छ?
स्वाभाविक रूपमा एउटा कुनै पनि मञ्चमा प्रतिस्पर्धा गर्दै, अब विशेष खेलकै उदाहरण दिन चाहन्छु, एउटाले जित्छ। मैले चाहिँ कसैलाई पनि कुनै पनि पार्टीका र कुनै पनि उम्मेदवारहरूलाई मैले सानो ठानेको छैन। उहाँहरू मेरो प्रतिद्वन्द्वी हो या प्रतिपक्ष हो, मलाई प्रतिपक्षभन्दा पनि मेरो प्रतिस्पर्धी हो। त्यसो भएको हुँदा म के भन्न चाहन्छु भने को कहाँ भन्ने अस्ति पनि मैले भने गर्दै गरेको थिएँ कि मेरो यो पार्टी त्यो पार्टी यो त्यो पार्टी यो व्यक्ति म भन्न सक्दैन, किनभने यो अहिले चाहिँ हामी उसमा छौँ, रणमैदानमा छौँ या चुनावी अभियानमा छौँ। चुनावी अभियानमा ती न्यायप्रेमी जनताहरूले साँच्चीकै मलाई लाग्छ ती के अरे यहाँको समग्र विकास र ती के अरे यहाँको वस्तुस्थितिलाई परिवर्तन गर्न नसक्ने यथास्थितिवादी दललाई त मतदान गर्नुहुन्छ भन्ने जस्तो लाग्दैन। किनभने उहाँहरूले यदि उहाँहरूले यथास्थितिमा उहाँहरूले मतदान गर्नुभयो भने यो ठाउँलाई अझै त्योभन्दा पर आफ्नाका लागि त भन्दा पनि आफ्ना सन्ततिका लागि उहाँहरूले भविष्य अन्धकार गर्दै हुनुहुन्छ। त्यसो भएको हुँदा उहाँहरूले चाहिँ विगतका ती ठुला दल बनाउँदाहरू या सत्तासीन पार्टीहरूलाई उहाँहरूले चाहिँ मतदान गर्नुहुन्न, आफ्नो मत परिवर्तन गर्नुहुन्छ, यस क्षेत्रलाई पनि विकासोन्मुख बनाउनुहुन्छ भन्ने चाहिँ विश्वास छ र त्यही अनुसार मतदान गर्नुहुन्छ। मलाई
अब त यो त समग्रमा भयो, ठ्याक्कै भन्नुपर्दा पहिलाकालाई भोट दिएर चाहिँ के नराम्रो भएर तपाईँले त राम्रो के हुन्छ भन्ने कुरा पनि होला नि त। नराम्रो के भयो त? आखिर राजनीतिक प्रणालीमा त सबैले नेपालको संविधान कानुन अनुसार गर्ने काम त सङ्घ स्थानीय प्रदेश कता जहाँ पनि गरेकै त होला नि त, के कमजोरी त्यस्तो देख्नु भएको छ?
मैले अघि नै पनि भने, तपाईँले दोहोऱ्याउँछु, उहाँहरूले चाहिँ यही सत्तासीन दलका मित्रहरू या प्रतिनिधिहरूले जुन किसिमले जनताले आभासै हुने गरी कानुन बनाइएको अवस्था चाहिँ छैन। मैले उदाहरण एउटा मात्रै दिएँ, प्रधानमन्त्री कार्यकारिणी र अर्को कुरा जनप्रतिनिधिहरू धेरै भए भन्ने आभास छ। हामी थोरै जनप्रतिनिधि भएर पनि उहाँहरूलाई चाहिँ सेवा दिन डेलिभर गर्न सक्छन् भन्ने छ। हो, स्वाभाविक रूपमा हाम्रो एउटा भनाइ छ कि धेरै बिरालोले मुसो मार्न सक्दैन। त्यसो भएको हुँदा या ती जनताहरूले जुन आशा गरेका, भरोसा गरेका जुनसुकै पार्टी, चाहे भर्खरको गएको पार्टी, अब म नामै लिइदिन्छु, नेपाली कङ्ग्रेस, पछिल्लो नेकपा एमाले, त्यसपछि माओवादीको कुरा गरौँ, त्यसपछि तपाईँको के अरे अहिले भर्खरै अहिले चाहिँ यो संसद विघटन नहुँदासम्मको अवस्थामा नागरिक उन्मुक्ति पार्टीको नेतृत्वले साँच्चीकै यो क्षेत्रलाई विकास गर्न नचाहेको र समग्रमा देशकै ती कानुन व्यवस्था यस्तो छ जहाँ कि मलाई लाग्छ त्यो कानुनलाई अझै पनि जस्तै जङ्गलको सँगको कुरा गर्नुहोस् बाजिरहेको छ, स्थानीय तहको एउटा बाजिरहेको अधिकार क्षेत्र प्रदेशसँग बाजिरहेको, किन उहाँहरूले के अरे 72 साल आज 82 10-10 वर्ष हुँदै गर्दा उहाँहरूले चाहिँ एउटा संरचना चाहिँ बनाइदिने र त्यो संरचना बनाउँदै गर्दा त्यसमा आवश्यक सामग्री जस्तै एउटा घर बनाउँदा घरमा के ती विभिन्न झ्याल ढोकादेखि लिएर त्यहाँ घरभित्र सिँगारिने कुराहरू नराखिँदा घरको आकारलाई घर भन्न सकिँदैन, त्यसलाई चाहिँ भूत बङ्गला भन्छ। त्यसो भएको हुँदा हामी पनि जति के अरे एउटा संरचना राज्य पुनर्संरचना गऱ्यौँ, तर राज्य पुनर्संरचना अनुसारको त्यो नीतिहरू चाहिँ उहाँहरूलाई चाहिँ डेलिभर या जिम्मेवारी नदिँदा मलाई लाग्छ अनुसूची बनाइएको छ, अनुसूची अनुसार ऐन कानुनहरू नबनाउँदा पनि मलाई लाग्छ त्यहाँ बाधा भएको छ।
यो तपाईँ स्थानीय तहमा 5 वर्ष बसेको हुनाले धेरै अनुभव तपाईँले भयो होला होइन? योभन्दा अघिल्लो तपाईँले नागरिक उन्मुक्तिको नाम पनि लिनुभयो। तपाईँले निर्वाचित गरेर बहुमत अत्याधिक भन्दा पनि प्रचण्ड बहुमत दिएर पठाएको प्रतिनिधि हाम्रै क्षेत्रबाट मन्त्रीसम्म हुनुभयो, सानोतिनो उपलब्धि हो र भने
त्यो यस्तो हो, अब उपलब्धि हामीले गरायौँ तर नेतृत्वमा भर पर्छ। एउटा मलाई लाग्छ कसैको अगाडि के अरे तपाईँको किताब पढ्नु र किताबको उसको लक्ष्य उद्देश्य अनुसार आफूले अनुसरण गर्नु र त्यही अनुसार व्यवहारमा ल्याउनु। अब हामीले चाहिँ जनताले दिने मताधिकार आशातीत जनताहरूले दिए, न्यायिक दिए, उहाँहरूलाई चाहे त्यो पीडा छ भन्ने कुरा गरे र सँगसँगै ती नेतृत्वहरूको क्षमता छ त्यही अनुसारको विकास गर्नुहुन्छ। जब विशेषमा भूमिसँग जोडेको भूमि मन्त्रालय पाउनु भएको थियो, तर उहाँले चाहिँ जुन हिसाबले चाहिँ न्याय गर्नुपर्थ्यो यहाँका स्थानीय आफ्नो आफ्नो निर्वाचित क्षेत्रका पनि जनप्रतिनिधिहरूलाई पनि त्यही किसिमको एउटा के अरे ओरिएन्टेड गरेर अहिलेको हामी र यो स्थितिमा म चाहिँ प्रमुख भइरहँदा या मन्त्री भइरहँदा एउटा आयोगको भनौँ भूमि वितरण प्रक्रियाको एउटा प्रमुख भइरहँदा मलाई लाग्छ त्यो क्षेत्राधिकारले उहाँले बुझ्नै सक्नु भएन र यहाँका स्थानीय जनप्रतिनिधिहरूले कहीँ कतै चाहेर पनि पाउनु भएन। मलाई लाग्छ जानकी गाउँपालिका अन्य चारवटा पालिकाभन्दा अलि अब्बल छ, किनभने जानकी गाउँपालिकाले नापी पनि गरिसकेको मलाई लाग्छ स्थानीय चुनावपछि के अरे उहाँ चाहिँ लाल पूर्जा वितरण गर्दै हुन्छ, भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्दै। त्यसो भएको हुँदा केही अंशमा स्थानीय पनि कमी कमजोरी छ, केही अंशमा सङ्घीयको पनि छ। यो बीचको तालमेल नमिलेर विकास नभएको हो।
अब यहाँनिर यो अघि तपाईँ धेरै कुरा गर्नुभयो, कानुनकै संशोधनका धेरै कुरा पनि गर्नुभयो। हुन त अब धेरैले कानुन संशोधन गर्ने भनेको छन्। अब यो पहुँचको कुरा पनि छ नि त, पदमा मात्रै पुगेर जस्तो हाम्रै प्रतिनिधि योभन्दा अगाडि मन्त्री हुनुभयो, असन्तुष्टि छ केही पनि गरिदिनु भएन भनेर होइन, किन गरेन त भन्दा सानो पार्टी पहुँचै भएन, अरूले खेलाइदिए भन्ने खालको कुरा पनि छन् होइन। तपाईँ चाहिँ कसरी एउटा त पहिलो आफ्नै पार्टीमा पहुँच, आफ्नै पार्टीमा पहुँच, उहाँ त आफै अध्यक्ष हुँदा त गर्न सक्नु भएन, तपाईँको त अध्यक्ष पनि अर्कै हुनुहुन्छ होइन। अनि त्यसपछि त्यो पार्टीको फेरि राज्य संस्थामा पहुँचको कुरा आउला, पहुँच कसरी अभिवृद्धि हुन्छ तपाईँको?
स्वाभाविक रूपमा म पहुँचलाई म त्यति उठाउँदिनँ, पहुँच सर्वसत्ता निहित जनतामा छ। म एउटा प्रतिनिधि भएछु भने मेरो पहुँच एउटा प्रतिनिधिको रूपमा त म छँदैछु, त्यहाँ एउटा प्रतिनिधित्व गरौँला, मेरो आवाजहरू उठाउँला र केही कुरा बाजिएका अवस्थामा र केही कुरा स्थानीय स्तरबाट आउनुपर्ने कुरामा मलाई लाग्छ ती समस्याग्रस्त क्षेत्र या समस्या रहेको समुदाय र समस्या रहेको त्यो निकायलाई समग्रमा मेरो एउटा विधि छ। म त्यो विधिलाई अहिले पनि नेपालको कुनै पनि दल र कुनै पनि पार्टीले नगरेको अवस्था छ। जुन व्यवस्था यो सिस्टम अनुसार म त्यो समग्र समस्यालाई एउटा बास्केट बनाउनेछु, जसमा मलाई त्यो समस्यालाई समाधानका लागि त्यो वर्ग समुदायलाई चाहिँ समेटेर मैले चाहिँ उहाँहरूका लागि सम्बन्धित निकाय भनौँ या कुनै उसमा विभाग म चाहिँ उहाँलाई लानेछु र त्यही अनुसारको समस्या समाधान भएन भने हामी सडक सङ्घर्षदेखि लिएर सदनसम्म चाहिँ हामी सङ्घर्ष गर्नेछौँ।
हामी कुराकानीको अन्त्यमा आयौँ। अब संक्षिप्तमा तपाईँले भन्न छुटेको केही भन्न आवश्यक छ भने संक्षिप्तमा कुरा राखिदिनुहोस्, त्यसपछि टुङ्ग्याउँछु।
अब मैले भन्न पर्ने कुरा यहाँ जर्जर अवस्था, पहिलो कुरा त यहाँ भूमिहीन कसैको पुस्ता आज पनि भूमि लाल पूर्जा नपाइसकेको, जग्गा धनी पूर्जा नपाइसकेको वित्तीय अवस्था आज पनि ती लालियत छन्। मेरा बाजे प्रबाजेहरूले चाहिँ एउटा दास्ता जीवन बिताइरहेका व्यक्तिलाई आज पनि राज्यले सम्बोधन गर्न सकेन या त्यो व्यवस्थापन गर्न सकेन। त्यसै गरी त्यो सँगसँगै अन्य हाम्रा सुकुम्बासी समस्या, दलितहरूको समस्या छ, उहाँहरूको लागि न्यूनतम कमसेकम न्यूनतम सम्बोधन गर्नका लागि राज्यले जसरी उपेक्षित अहिले मतदानका लागि उहाँहरू सबभन्दा नजिक हुनुहुन्छ या मत लिनका लागि उहाँहरू नजिक हुनुहुन्छ, तर ती समस्या समाधानका लागि यदि कोही छ भने प्रदीप चौधरीले गर्न सक्छ त्यो नेतृत्व भन्ने चाहिँ म आफूलाई विश्वास गरेको छु। र सँगसँगै यहाँको विकास, जस्तै अब विकासका नाममा हामी सडक सञ्जाललाई कुरा गर्छौँ। मेरो एउटा पहिलो प्राथमिकता के रहनेछ, लुम्बिनी प्रदेशसँग जोडेको हाम्रो टीकापुरको सनकट्टी घाटमा पुल निर्माण हुँदैछ, मलाई लाग्छ यो आर्थिक वर्षमा सम्पन्न हुन्छ। त्यहाँदेखि 3 नम्बर क्षेत्र जोड्ने मैले परिकल्पना गरेँ, के अरे सनकट्टी घाट टीकापुर जानकी जोशीपुर हुँदै पहलवानपुरको त्रिवेणी बजारसम्म पहिलो चरणको मेरो यो छ, त्यसलाई चाहिँ पनि नामाकरण मैले चाहिँ आफ्नो तरिकाले गरिरहेको छु। मलुवारा त्यो उपयुक्त होला नहोला, तर मलुवारा सडकको नाम राख्नुपर्छ भन्ने चाहिँ छ। र सँगसँगै हामी यो क्षेत्रलाई विकास गर्नका लागि न्यूनतम हामीले चाहिँ चाहे त्यो के अरे यता माथि अछामसम्म जोड्ने बाटोको कुरा आउँछ या क्षेत्र नम्बर 2 सँग जोड्ने बाटोको कुरा आउन सक्छ, के अरे भन्सारको कुरा छ। त्यसै गरी हाम्रो शिक्षासँग जोड्ने विषय गरेर भवन छ र सिलेक्टेड पर्सन हाम्रो के अरे शिक्षकहरू पनि लोकसेवा आयोग पास गरेका शिक्षकहरू छन्, तर शिक्षामा गुणस्तर कायम भएन। त्यो शिक्षालाई कसरी हामीले प्राविधिक मैत्रिक र के अरे ज्ञान के अरे अलिकति उसलाई बनाउन सकिन्छ, व्यावहारिक मैत्रिक बनाउन सकिन्छ, त्यो विषयमा मलाई लाग्छ जानकी गाउँपालिका अहिले पछिल्लो क्रममा गरिरहेको अवस्था छ। म हुँदा परिकल्पना गरेँ, कार्यान्वयन कठिन कदाचित त्यो हुन सकेन, तर अहिले गरिस चौधरीको नेतृत्वले मलाई लाग्छ थारू भाषामा पठन पाठन सुरुवात हुँदैछ यही आर्थिक वर्षमा। अब अर्को कुरा, अब स्वास्थ्य कुरा गर्नुपर्दा अझै पनि स्वास्थ्य जसरी यो टीकापुर अस्पताललाई एउटा प्रदेश स्तरीय अस्पताल भनिएको छ, मलाई लाग्छ यो प्रदेशका प्रमुखहरू जो नेतृत्व उनके सत्ताधारी सत्तासीन व्यक्तिहरू हुनुहुन्छ टीकापुरलाई हेरेको अवस्था चाहिँ छैन र त्यो किसिमको नेतृत्व नपाइसकेको अवस्थाले गर्दा मलाई लाग्छ त्यो अस्पतालमा पाउनुपर्ने जुन स्तर उन्नतिका कार्यहरू हुनुपर्थ्यो त्यो नभइसकेको, या जनशक्ति व्यवस्थापन हुनुपर्थ्यो त्यो नभइसकेको, या पूर्वाधारहरू चाहिँ आवश्यकहरू नभइसकेको अवस्थाले गर्दा यो हाम्रो सानो सँगसँगै हाम्रो पालिका स्तरीय हाम्रो 1500 या 2500 को अस्पतालहरूको कुरा छ, त्यो पनि कमसे कम सरकारको उपस्थिति भएकोमा गर्नुपर्छ। र मलाई लाग्छ कृषि उत्पादनका कुराहरू, मलको हाम्रो रासायनिक मलहरू कुरा गर्छौँ, त्यसै गरी खाद्यान्न कुराहरू गर्छौँ, त्यो सबैलाई व्यवस्थापन यदि नेतृत्व सक्षम छ भने चाहिँ यो सबै कुराहरू न्यूनीकरण गर्दै समाधान हुन्छ। यदि नेतृत्व सक्षम छैन भनेपछि यो कोरा कागजमा लेखिएका ऐन कानुनले केही गर्न सक्दैन।
हवस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। जानकी गाउँपालिकाका पूर्व अध्यक्ष एवं हाल उज्यालो नेपाल पार्टीका कैलाली क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रदिपकुमार चौधरीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।